दर्शकवृन्द नमस्कार। यति बेला हामी मोरङको उर्लाबारी 1 नम्बरमा आएका छौँ। उर्लाबारी 1 नम्बरकै वार्ड अध्यक्ष तिलक पाण्डेलाई चाहिँ गुण्डागर्दी शैलीमा उहाँले जग्गा नैना सिंह पाण्डेको यही माथिल्लोपट्टिको जग्गा चाहिँ थिचोमिचो गरेको तिलक पाण्डेलाई यहाँको वार्ड अध्यक्षलाई चाहिँ आरोप लागिसके पछाडि हामी स्थलगत रिपोर्टिङमा आएका छौँ। यही जग्गा हो, यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यो पछाडि वालहरू लगाइएको छ र यहाँसम्म हामी आइपुगेका छौँ। र यस विषयमा थप जानकारी लिनको लागि हामी यहाँको स्थानीय, यहाँको जनप्रतिनिधि, यहाँको बुद्धिजीवी सम्पूर्णसँग चाहिँ बसेर हामी यहाँको सत्य तथ्य के हो त्यो विषयमा हामी कुराकानी गर्न चाहन्छौँ। आउनुहोस्, यस भिडियोमा तपाईँलाई स्वागत छ।
फेरि हामी मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 1 मा छौँ। केही दिनदेखि यता मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 1 मा यो जग्गाको विवादले यो काण्डै मचिरहेछ भन्दा फरक पर्दैन अहिलेको भाषामा भन्ने हो भने। र यतिखेर मसँग हुनुहुन्छ जसलाई आरोप र प्रत्यारोप लागिरहेको छ, जसले लगाइराख्नु भएको छ, आरोपित नै भनौँ अहिलेलाई, मलाई जुन खालको एउटा आरोप लागेको छ तिलक पाण्डे, उहाँ उर्लाबारी नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष पनि हुनुहुन्छ। साथै यतापट्टि हुनुहुन्छ उहाँको ससुरा बुवा, खास गरी चाहिँ जग्गा चाहिँ उहाँको हो र उहाँलाई आरोप लागिसके पछाडि उहाँले मलाई स्पष्टीकरण दिन्छु भनिसकेपछि हामी उहाँहरूको कुरा राख्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार।
धन्यवाद।
हजुरको परिचय भनिदिनु त।
मेरो नाम तिलक कुमार पाण्डे, म चाहिँ 1 नम्बर वडाको यस वडाको वडा अध्यक्ष। यो जग्गा जो विवाद जग्गा छ उहाँ चाहिँ मेरो नाताले ससुरा बुवा हुनुहुन्छ। बुवाले
हजुरको नाम भनिदिनु, के परिचय?
मेरो नाम लालबहादुर खड्का,
हजुर,
लालबहादुर खड्का मेरो नाम हो। यो जग्गा 49 सालमा मैले 16 कट्ठा जग्गा जमिन लिएको हो। 16 कट्ठा मध्येमा 6 कट्ठा दाइलाई र 10 कट्ठा मेरो जग्गामा यहाँ 58 सालको नापी जुन बसन्ती आयोग आउँदाखेरि यहाँ जुन नैना सिंह पाण्डेले मेरो जग्गा हडपेर 10 कट्ठालाई 6 कट्ठा बनाएर चाहिँ यहाँ उगारेर त्यहीँदेखि विवाद भएको। मेरो पूर्जा त्यतिखेरै आउने पूर्जा विवाद भएर चाहिँ यो यस्तै भइरहेछ अहिलेसम्म। अहिलेसम्म कचेला गरेर यसले अब लुटेर खाइरहेछ।
के लुटो तपाईँको?
मेरो जग्गा लुटो हो यहाँको भएको, अब सम्पत्ति मेरो भएको विगतै यति हो।
ठिक छ, ओके, ल ओके। खास के भएको अध्यक्षज्यू होइन, तपाईँमाथि आरोप लाग्यो, अब तपाईँ एउटा जनप्रतिनिधि मान्छे गुन्डा शैलीमा उत्रेर यो प्रविधि भयो भन्ने उहाँको आरोप छ। खास के भएको, यो जग्गामा विवाद कसरी आयो, कसरी तपाईँलाई आरोप लाउनु भयो, स्पष्ट पारिदिनुहोस् त।
यो जग्गा चाहिँ बुवाहरूले हामीसँग, मेरो बुवासँग पहिले कति सालमा
49 सालमा।
49 सालमा किन्नु भएको 16 कट्ठा जग्गा। यो 36 सालको नापीको यो नक्सा मेरो सामुन्ने छ। यो चाहिँ यही किता हो, 41 नम्बर 36 सालमा नापी भएको। यसको मुख चाहिँ यता बाटोतिर 106 फुट छ, यो अमिनीले नापेको, बिचमा 90 फुट र अन्तिममा 82 छ यसको। यो 106 फुट नापी बुवाले चाहिँ यहाँ मेरो जग्गा यहाँ कम छ, मेरो जग्गा चाहिँ यहाँ अब मिचेको छ माथिल्लो साँधबाट भनेर 8-9 महिना अगाडि नै न्यायिक समितिमा निवेदन दिइसकेपछि त्यहाँ नगरपालिकाबाट अमिनी अनि न्यायिक समितिका पदाधिकारीहरू सदस्यहरू यहाँ आएर रोबरमा बसेर अनि हाम्रो वडा सदस्यहरू सम्पूर्णको रोबरमा बसेर यो नापेपछि उहाँको जग्गा मेरो बुवाको दुईटा किताको एउटै किता उहाँ दाजुभाइले बाँड्नु भएको 106 फुट चाहिँ मुख गर्दाखेरि उहाँको माथिल्लो किताबमा चाहिँ लगभग 19 फुट चाहिँ उता मासतिर गयो। जो यो हामी आली देखिएको छ त्यहाँ एउटा किलो छ, उहाँले जो आफ्नो हुने जति चाहिँ वाल सिमेन्टेड पक्का वाल लगाइसक्नु भएको छ, छोडिदिनु पनि भएको छ। छोड्न चाहिँ यहाँ अलिकति यो पुरानो घर यो मात्रै बाँकी छ। र उहाँको फेरि यो न्यायिक प्रक्रिया हुँदाखेरि उहाँले पनि न्याय पाउनुपर्छ भन्दा उहाँको पनि जग्गा हराउनु हुँदैन, हाम्रो धारणा। उहाँको चाहिँ जो नम्बरी जग्गा छ उहाँले को नक्सामा उहाँको मुख चाहिँ 154 फुट छ। यो मेरै हातमा यहाँ छ, यो चाहिँ 154 फुट, यहाँ यो अमिनीले 154 फुट चाहिँ यो उहाँको यो दुईटा किताको मुख छ। र यो 19 फिट यहाँ फेरि जग्गा थोर भएर जग्गा नक्सा खपिएर विवाद भन्दा पनि यहाँ पुग्छ।
के भएर चाहिँ विवाद भयो त?
उहाँ नक्सा यहाँ अहिले जग्गा उहाँको पनि 106 फुट उहाँको पुगेर यो आली कायम भएको छ र उहाँको 154 हुनुपर्ने, उहाँ नक्सा अनुसार 154 फुट हुनुपर्ने र अहिले पनि उहाँले 158 फुट भोगिरहनु भएको छ।
154 फुट कहाँ आइपुग्छ यो?
154 त 4 फुट यो त्यो माथिल्लो साथदेखि यहाँसम्म 158 छ।
यहाँदेखि कति जान्छ 154?
यहाँदेखि कति जान्छ भने कि
यहाँदेखि 154 त्यो माथि आलीमा जाँदा 58 हुन्छ भनेको अझै 4 फुट उहाँले धेरै अझै आफ्नो नक्साभन्दा 4 फुट अझै पनि उपभोग गरिरहनु भएको छ।
उपभोग तपाईँले 158देखि यता जति उहाँले आरोप लाउनु भएको छ, जति मेरो चाहिँ पर्छ जमिन भनेर लाएको वाल शुद्ध तपाईँले भत्काइदिनु भयो अरे, तपाईँ दादागिरी शैलीमा आउनुभयो भन्ने आरोप छ नि, के हो यो?
यो मैले यहाँ त्यस्तो त केही गरेकै छैन, वाल मेरो सायद यो आली लाउँदा उपस्थिति पनि छैन। यो न्यायिक समिति र के अरे अमिनी प्राविधिकले ल्याएर किल्ला ठोकेको ठाउँमा यो साँध यता ससुराली त्यो तर्फबाट यो साँध लगाएको हो। यो जति सरेको त्यो जग्गा त्यो लगाइसकेपछि पनि उहाँको जग्गा अझै इनफ भन्दा पनि जति हुनुपर्ने 154बाट 158 अहिले पनि छ। त्यहाँदेखि मासतिर हाम्रो मेरो फेरि मेरो श्रीमतीको नाममा जग्गा भएको नाममा भएको मास्लो किता छ, त्यो पनि हाम्रो अहिले अब पुग्छ, एक दुई फुट तलमाथि हुन्छ भने फेरि उहाँलाई अझै शङ्का लागे फेरि उहाँले प्राविधिक ल्याएर अमिनी ल्याएर आफ्नो क्लियर गर्दा भयो। तर अस्ति नगरपालिकाको अमिनी नाप्दा चाहिँ उहाँको 154 हो नक्सामा र उहाँलाई चाहिँ अझै अब धेर छ यहाँ जग्गा, 158 अहिले भोगिराख्नुहोस् भनेर 158 फुट चाहिँ उहाँले अहिले भोग्छ।
तपाईँले 154 चाहिँ सरकारी अमिनले, नगरपालिकाको अमिनले 154 चाहिँ निकालिदिए, अनि तपाईँले फेरि 158 दिनुभएको?
158 चाहिँ अब
आउनु न दिदी, आउनु, यहीँ आउनु, यहीँ आउनु, बोलाउनु न, यहीँ आउनु,
होइन ठिक छ, तपाईँको कुरो भन्नु न, ठिक छ।
अनि उहाँ चाहिँ फेरि
गुन्डागर्दी चल्दैन क्या यहाँ।
उहाँ चाहिँ के अरे मालपोत बेलबारी मालपोतको पूर्व रिटायर कर्मचारी हो। उहाँले मेरो श्रीमतीको नाममा दोस्रो यो के अरे 10 वर्ष अगाडि म वैदेशिक रोजगारमा हुँदा पनि एकचोटि तेरो नक्सामा धेर छ त्यो मलाई पास गर्दै भनेर गर्नुभएको थियो अरे। एक हप्ता अगाडि मात्रै पनि उहाँले मेरो के अरे उहाँ रिटायर कर्मचारीको पहिलेदेखि यो गरेको भर बेलबारीबाट चाहिँ उहाँ साँठगाँठ गरेर एउटा सुखदेव चौधरी भन्ने नापी अधिकारी को हुनुहुन्थ्यो, उहाँले मेरो श्रीमतीलाई फोन गरेर तपाईँ आएर थपक्क एउटा साइन गरिदिनु भनेर फेरि पनि धम्क्याएपछि मैले उहाँसँग कुरा गरेर त्यो तपाईँले चिठी काट्नु, त्यस्तो केही अधिकारी छ भने निवेदन परेको छ भने नभए त्यसरी चाहिँ नक्सामा आफ्नो नक्सा अनुसार चाहिँ बस्नुपर्छ। सबैले न्यायिक प्रक्रियालाई चाहिँ मान्नुपर्छ। न्यायिक समितिले काहीँ आफ्नो दबाबमा केही गरेको छैन र उहाँको नक्सामा जति छ त्यति नै पाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
तपाईँको त्यो धारणा हो। तर तपाईँलाई पटक पटक होइन न्यायिक समितिमा जसले तपाईँलाई आरोप लाउनु भएको नैना सिंह पाण्डे, उहाँले न्यायिक समितिमा चाहिँ निवेदन पेश गर्दा समेत पनि एउटा छलफलको वातावरण बनाइएन, तिलक पाण्डेकै शक्तिमा चाहिँ यो चाहिँ गुपचुप गरियो भन्ने उहाँको प्रष्ट आरोप छ। के हो खास यो चाहिँ?
त्यो चाहिँ एकजना त्यो उहाँ चाहिँ मेरो ससुरा बुवाले लगभग वर्ष 8-9 महिना अगाडि नै एउटा निवेदन दिनुभएको थियो। त्यो चाहिँ त्यही सम्बन्धित पक्ष उहाँ चाहिँ प्रतिवादी हुनुहुन्थ्यो। वादीकोमा एउटाले छलफल हुँदै गर्दाखेरि त्यो न्यायिक प्रक्रियामा हुँदाखेरि चाहिँ फेरि उहाँले अर्को खपेर निवेदन दिनुभयो खोज्नु भएको रहेछ। अनि हाम्रो चाहिँ न्यायिक समिति संयोजक उपमेयरज्यूले चाहिँ त्यो एउटै प्रक्रिया छ, हजुर त्यसै प्रक्रिया छलफल हुन्छ, फेरि प्रतिवादीले अर्को वादी खापिरहनु पर्दैन, बरु हामी फेरि बोलाइदिन्छौँ भनेर बोलाउनु पनि भयो। उहाँ उपस्थित हुनु भएन। त्यो अहिले अन्तिम अवस्थामा चाहिँ उहाँले उपस्थित हुनु भएन। उहाँले चाहिँ विभिन्न आरोप लगाएर पार्टीगत हिसाबले तपाईँ सत्ताको दुरुपयोग भन्ने हिसाबले उहाँले हामीलाई व्यक्तिगतसम्म आरोप लगाएर हामीले उहाँले चाहिँ के अरे यहाँको जनताको यो 1 नम्बर वडा वासीको प्रगति चाहिँ देख्न नसकेर अहिले हामीले यो हाम्रो निर्वाचित भइसकेपछि यो 3 वर्ष कार्यकालमा चाहिँ उहाँहरूकोले सहन नसक्ने गरेको विकास 4.5 किलोमिटर उहाँ अघिल्लो कार्यकालमा यहाँ कालो पिच देख्न पाइएको अवस्था थिएन र अहिले चाहिँ हामीले यो कार्यकालमा 4.5 किलोमिटर कालो पिच भइसकेको, विभिन्न बक्रा कोरिडोर खोलेको, विभिन्न बाटाहरू चाहिँ धेरै बनिएको, त्यो चाहिँ भएर चाहिँ उहाँले हामीलाई यो जनताको म्यान्डेटलाई अपमान गरेर जनताबाट निर्वाचित वडा अध्यक्षलाई कसरी हामी यसलाई डाउन गर्न सक्छौँ, कसरी गर्न सक्छौँ, योलाई फेरि यो गर्नको लागि विभिन्न आरोप लाउने त्यो चाहिँ राजनीति उहाँहरूले पनि भन्नुभएको छ सत्ताको दुरुपयोग, तर हामीले त्यसो गरेको छैन। उहाँलाई न्याय केही पर्नु भएको छ भने उहाँले पनि
तर यसो यो राजनीतिक इस्युतिर जानुभन्दा पनि जसलाई परेको छ उसले त बोल्ने हो होइन। यो जग्गाको विवाद भइसकेपछि यो कुरा इस्यु त आएको हो, यसलाई राजनीति भन्दा पनि यसलाई कसरी समस्याको समाधान गर्ने त नि होइन।
हजुर हजुर यसको
तपाईँहरूले कहिले नगरपालिकाको अमिन ल्याउनुहुन्छ, कहिले अब यता बेलबारी पनि ल्याउने के हो अर्को कुरो। र अर्को कुरो जस्तो न्यायिक समितिमा पटक पटक मैले निवेदन हाल्दा पनि मेरो कुराहरू छलफलको वातावरण बनाइएन, यो चाहिँ तिलक पाण्डेज्यूको यो उसमा शक्तिले गर्दाखेरि यो चाहिँ गुपचुप भयो भन्ने उहाँको एउटा आरोप रह्यो।
अब सधैँभरि यसरी त होला त, एउटा नगरको एउटा जिम्मेवार व्यक्ति तपाईँ एउटा वडाको प्रतिनिधि होइन, अब तपाईँकै वडा एउटा काका मात्र नभएर वडा को एउटा उहाँ सदस्य पनि हो, जनता हो। अब के हुन्छ त फर्दर के गर्ने?
फर्दर यस्तो उहाँले हामीले गरेको न्याय प्रक्रियालाई चित्त नबुझे उहाँ रिटायर कर्मचारी हुन्छ, उहाँ बेलबारीबाट फेरि उहाँले निवेदन दिनु पनि भएको छ अरे, उहाँको बेलबारीको उयो छ, उहाँले फेरि बेलबारीबाट अमिनी ल्याएर आफ्नो यो नक्सा अनुसार आफ्नो किता कहाँ छ, सरेको छ भने सरेको छ, त्यसलाई प्रक्रियामा गएर त्यसलाई त हामीलाई पनि त्यसरी गर्नु भने हामी सहयोग गर्न तयार छौँ होइन। त्यो हामी रोबरमा बसेर हाम्रो फेरि पनि उहाँले पनि आफ्नो विश्वास लागेको अमिनीहरू जस्तै हामीले नगरपालिकाबाट ल्याएको चाहिँ उहाँलाई त्यस्तो शङ्का लाग्यो भने उहाँले बेलबारीबाट न्याय के अरे उसमा चाहिँ अमिनी ल्याएर फेरि पनि नापेर फेरि चेक गरेर उहाँले सन्तोष गर्नलाई त्यसलाई फेरि पनि प्रश्न हुन सक्नुहुन्छ।
तपाईँले पूर्ण रूपमा उहाँलाई यो कुराहरूमा सहयोग गर्नुहुन्छ
त्यसमा त पूर्ण सहयोग छ। उहाँले फेरि पनि अमिनी ल्याउनु भयो भने यहाँ हामी के अरे सौहार्दपूर्ण वातावरणमा हाम्रा यता साथका सन्ध्यार गाउँ छिमेकी सबै राखेर चाहिँ फेरि पनि उहाँले नापी ल्याउनु भयो भने हामी बसेर हेर्नु
अनि फेरि नापे ल्यायो भने फेरि भत्काइदिइहाल्नुहुन्छ भन्ने छ तपाईँलाई।
होइन। यहाँ अहिलेसम्म मैले भत्काएको पनि छैन। यो आलु लाउँदाखेरि म पनि थिइनँ होइन, यो भत्काएको छैन, यो अमिनीले किला गाडेको ठाउँमा यो लाएको हो। अनि अहिले जो छ त्यो अमिनीले नै उहाँहरूले नै यहाँनिर ठोकेको थियो भनेर गरेको। र अझै पनि एउटा किला हजुरहरूलाई शङ्का लाग्छ, त्यो बाटोमा त्यो वाल आइसकेपछि त्यहाँ अमिनीले ठोकेको एउटा माटो मुनि चाहिँ अहिले पनि एउटा बाँसको किला छ, त्यो किलाको सिरा अमिनीले ठोकिसकेपछि यहाँ चाहिँ जग्गा धनीले आली लाउनु भएको। त्यसमा न मैले किला उखेलेको छ न मेरो उपस्थिति छ। यति मात्रै होइन, मैले न्याय के अरे समितिमा छलफल हुँदै गर्दाखेरि आफै नाता परेकोमा चाहिँ म छलफलमा बस्न हुँदैन, मैले चाहिँ न्यायाधीश हुनु हुँदैन भनेर म त्यहाँ उपस्थिति पनि छैन। मैले चाहिँ त्यहाँ अरू नै मेलमिलापकर्ता अनि यहाँ गाउँका छरछिमेकीहरू र न्यायिक समितिका प्रतिनिधिहरू, सहजकर्ताहरू, मेलमिलापकर्ताहरू बसेर छलफल गरिदिनु भएर यो उहाँहरू अमिनी उहाँहरूकै उपस्थितिमा अमिनी आएर यो किला ठोकेको ठाउँमा जग्गा धनीले आली लाउनु भएको
तपाईँको यो आफ्नो जमिन चाहिँ कति छ हौ यहाँ? ठ्याक्कै यो कति छ तपाईँको? तपाईँको आफ्नो पर्सनल चाहिँ कति छ?
होइन। यो मेरो पर्सनल भएन, यो चाहिँ जग्गा धनी यहाँ मेरा ससुरा लालबहादुर खड्का, यो त सामना जहाँ विवादित छ। यहाँदेखि जो यो नैना सिंह पाण्डेको विवादित जग्गादेखि मास्रो कितामा मेरो थोरै जग्गा छ, त्यो मेरो श्रीमतीको मेनु पाण्डेको नाममा छ।
सिंह पाँडेको जग्गा मैले हडपेकै छुइनँ।
एकछिन, हजुर, ओके, तपाईँसँग नै आउँछु।
मेरो आफ्नै मेरो नाममा भएको जग्गा चाहिँ यहाँदेखि ठिक्क पश्चिमपट्टिको लगभग 1 बिघा जग्गा त्यो यो घर देखेको छ, त्यो चाहिँ
मेरो मकान
भनेपछि तपाईँको जग्गामा विवाद आएको होइन, यो ससुरालीकोमा आएको।
मेरो जग्गामा विवाद आएको होइन, ससुरालीको जग्गामा विवाद भएको।
अनि तपाईँले प्रोटेक्ट गरेको भन्छन् नि त नि, यो ससुरालीले प्रोटेक्ट गरेको।
मैले प्रोटेक्ट गरेको भन्दा पनि अब नाताले उहाँ ससुरा नै हुनु हो, अनि ससुरा हुँदै गर्दा म अब त्यो संजोगले वडा अध्यक्ष छु। न्यायिक प्रक्रियामा उहाँले फेरि मेरो नाता भएका चाहिँ पीडामै बस्नुपर्छ भन्ने छैन, उहाँले आफ्नो जग्गा मिचेको छ भनेर न्यायिक समितिमा के अरे हुजुर दिनुभयो। अनि त्यहाँ चाहिँ मैले त्यहाँ केही न म त्यो न्यायिक प्रक्रियामा बसेको पनि छुइनँ। यहाँ गएका गाउँ समाज मेलमिलापकर्ताहरू र न्यायिक समितिहरू बसेर छलफल गरेर उहाँबाटै अमिनी पठाएर किल्ला ठोकिएको हो। उहाँले बरु जबरजस्ती गर्न खोजेर रातारात यहाँ चाहिँ वाल लाउन खोजेर जाले आएपछि फेरि नगरपालिकाबाट बरु गरेर त्यसो नगर्नु भनेर यहाँ रोकेर त्यो वाल त्यहाँ उहाँले जति छोड्नुपर्ने वाल त्यहाँ छोडेर लाउनु भएको थियो। पछि यो जाली फेरि कतिखेर लाउनु भएछ,
तपाईँले तुरन्तै नगर प्रहरी पनि पठाइदिनु भयो अरे।
त्यतिखेर होइन फेरि उहाँले कतिखेर यो जाली लाउनु भएछ। नगरपरि त यस्तो उहाँबाट चाहिँ यसरी उफ्रिएर आउने अनि जबरजस्ती यता चाहिँ वाल लाउने भएपछि त्यो सुरक्षाको लागि नगरपरि
तपाईँको विवाद भनेको खालि 10 फिटको मात्रै विवाद हो, विवाद चाहिँ त्यति हो जस्तो यता
मुखमा चाहिँ 19 फुट रहेछ विवाद, त्यहाँदेखि त घर्दै घर्दै आएर उतै टुङ्गिएको छ।
यहाँ टुङ्गिएको।
त्यहाँ 19 फुट अनि यता 10-12 फुट अनि फेरि 8 फुट 5 फुट त्यहाँ टुङ्गिएको छ।
तपाईँलाई यो लगाएको आरोप मात्रै हो सबै?
यो सबै झुटो आरोप मात्रै हो, यो व्यक्तिगत प्रतिशोध मात्रै हो र यो वडाको प्रगतिको चाहिँ त्यो सहन नसकेर त्यो हुन्छ नि त्यो यो मात्रै हो।
ठिक छ, बाँकी कुराकानी नैना सिंह पाण्डे जो उहाँको नाताले काका पनि पर्नु हुँदो रहेछ। यो चाहिँ उहाँको जग्गा चाहिँ यहाँ कहीँ कतै पर्दैन, वडा अध्यक्षज्यूको चाहिँ उहाँको ससुरालीको जग्गा हो यो। उहाँ चाहिँ अन्यायमा परिसकेपछि अन्यायमा पर्नुलाई साथ दिएको भनेर उहाँले भन्नुभएको छ। अर्को कुरो, र नैना सिंह पाण्डे अहिले कहाँ हुनुहुन्छ उहाँसँग सिधा कुराकानी गर्छौँ, किनभने उहाँको भजन त आयो, उहाँले अरू बोलेका कुराहरू पनि धेरै कुराहरू आइसके, तर अब उहाँले बोलेका आधारमा उहाँको त्यो मिटअप हुन्छ हुँदैन उहाँहरूले बोलेको संवाद, ती कुराहरू नैना सिंह पाण्डेसँग सत्य तथ्य उहाँसँग सिधा प्रश्न पनि गर्छौँ। र साथै यो जग्गाको धनी हुनुहुन्छ जो चाहिँ विवादित व्यक्ति नै हुनुहुन्छ, यता बुवा हुनुहुन्छ, थोरै म उहाँसँग कुराकानी गर्ने अनुमति। कति सालमा कति जमिन?
49 सालमा मैले 16 कट्ठा लिएको जग्गा हो यो। 16 कट्ठा लिएर त्यो साल मैले भान्जालाई यहाँ खेती छोडेर म पहाड गएँ।
छ
50 सालदेखि मेरो भोग हो। 50 सालदेखि पछाडि दाजुलाई 6 कट्ठा, मेरो 10 कट्ठा राखेर म भोग्दै आउँदा आउँदै यहाँ अब यो जग्गा चाहिँ वास्तविक कुरो उसले 58 सालभन्दा अगाडि नै दाबेको रहेछ यहाँ पहिले नै। त्यो एक वर्ष मैले छोड्ने बित्तिकै यहाँ अब यहाँ दाबेर उसले गरेको छ। म नआउँदाखेरि म पहाड।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
दिइसक्यो।
अनि त्यहाँदेखि यहाँ जग्गा मेरो जम्मा अब 16 कट्ठा हुने ठाउँमा सेस्तमा नापीमा रहेछ 15 कट्ठा 14 धुर। मैले मेरो नापीभरिको मेरो नक्साभित्रको मात्रै मैले चाहेको छु, त्योभन्दा बढी मैले खोजेको छुइनँ। नक्साभन्दा बाहिरको त्यो नैना सिंहको मलाई हक दाबी छैन, मेरो नक्साभरिको हुनुपर्छ।
कति हो तपाईँको नक्सा भरेको कति हो जमिन?
15 कट्ठा 14 धुर मेरो
तपाईँको पुग्दैन अहिले जमिन?
मुखमा 106,
यो हुँदा मात्रै पुग्छ मेरो।
कति हुनुपर्छ, कति फिट तपाईँलाई चाहियो अब?
त यहाँदेखि यसो जानु पर्यो, 106 फुट जानुपर्छ।
106 फुट मुखमा।
106 फुट कहाँदेखि कहाँसम्म?
तल्लो आले सिमादेखि गणेशको सिमादेखि यहाँ आउनुपर्छ।
यहाँ कहाँसम्म आइपुग्छ 106 फुट?
यो यहाँ आउँछ।
यहाँ आइपुग्यो। अनि यही अहिले तपाईँहरू लाउनु भएको नैना सिंहको दाबी चाहिँ कहाँ हो, कहाँसम्म हो? यता
उहाँको दाबी त उहाँले
यता हो।
यहाँसम्म।
लगभग यो भोग गर्नुभएको थियो, भोग चलन यो गरेपछि नाप्दाखेरि यो चाहिँ त्यहाँ आली पुग्यो, आली सरेपछि यो चाहिँ वडा अध्यक्षले पावर लगाएर हडपियो भन्ने आरोप लाग्यो।
त्यो आरोप त यति नै त हो होइन?
यही हो आरोप।
तपाईँको चाहिँ यहाँसम्म आइपुग्यो होइन? तपाईँलाई कुन कुन को को कहाँदेखि के के अमिन ल्याएर यो तपाईँले यो जग्गा जमिन छुट्याउनु भयो?
यति नै हो मेरो खोजी। अमिनी ल्याएको, मैले ल्याएको त्यही हो, नगरबाट आएको अमिनी हो।
अनि अरू
अमिनी आएर छुट्याइदिएको यति नै हो। त्यहाँभन्दा अरू अमिनी मैले ल्याएको छुइनँ,
नापी कार्यालयबाट बेलबारीबाट कोही पनि आएन यो नाप्न?
आएको छैन, ल्याएको छैन, मैले ल्याएको छैन।
उहाँले आफ्नो सरकारी अमिनी ल्याउनु भयो कि नै उता बेलबारीदेखि?
उसले नि ल्याएको छैन, ल्यायो ल्याएन ऊ म जान्दिनँ। मेरो चाहिँ त्यही नगरबाट आएर छुट्याइदिएका उसमा मैले यहाँ आली लाएर उ गरेको मात्रै हो, भोगचास गरेको मैले। यतापट्टि अब उसले भत्काएर छोडेको छैन, ऊ गरिरहेको छ त्यहाँ।
नमस्कार,
नमस्कार, मेरो नाम पवित्रा पौडेल हो। वडा नम्बर 1 मै बस्छु।
तपाईँ स्थानीय, यहाँको स्थानीय हो?
यहाँको हामी स्थानीय हो।
के हो यो उहाँहरूको काण्ड के हो यो?
यहाँको काण्ड उहाँलाई चाहिँ एकदम आरोपै लगाएको हो। हाम्रो वडा अध्यक्षलाई चाहिँ पुरा के अरे होइन आरोपै लगाएको।
तपाईँलाई कसरी थाहा भयो आरोप लगाएको भनेर?
उहाँहरू त्यस्तो खालको मान्छे नै होइन। उहाँ त्यस्तो खालको अहिले 3 वर्ष भयो वडा अध्यक्षमा उठेको, अहिलेसम्म के अरे यहाँ कसैले पनि हामीलाई यो पिच बनाएर कसैले देखाएको पनि थिएन, कसैले केही प्रगति देखाएकै थिएन। मजिन्द्र कार्की 5 वर्ष वडा अध्यक्ष भएर पनि हामीलाई अहिलेसम्म केही नै हामीलाई प्रगति देखाएकै थिएन। ऊ भनेको तिलक पाण्डे भनेको 3 वर्षमा हामीलाई यत्रो प्रगति देखाउने मान्छेले उहाँले कसरी थिचोमिचो गरेर खानुभयो होला त? अहिलेसम्म थिचोमिचो गरेर खाएको भनेको अहिले रेकर्डै देखा सुनेकै छैन, जानेकै छैन भने उहाँले कसरी के अरे भ्रष्टाचार गर्नुभयो त? उहाँले कसरी थिचोमिचो गर्नु?
उहाँलाई के आरोप मात्रै लाग्यो हो भन्ने कुरा?
अहिले आरा मात्रै लगाएको उहाँलाई, किनभने उहाँको चाहिँ खुट्टा तानेको, उहाँलाई चाहिँ यहाँ गरी खायो, दुनियाँलाई चाहिँ गरेर देखायो, अब अझै गरी गर्छ यहाँ भनेर चाहिँ उसलाई चाहिँ अब यहाँ प्रगति गर्यो भने अझै ऊ बढेर जान्छ भनेर उसको रिसाइले उहाँलाई चाहिँ खुट्टा तानेको।
यो विवादित जग्गा यो ससुरालीको जग्गा भनेको यो यहाँ चाहिँ यहाँ 100 मुखमा 106 फुट यहाँ अमिनीले नापेर लेखिदिइराखेको छ। अनि यसको पश्चिमपट्टिको सिधा यो 40, यो पश्चिमपट्टिको 7 भन्दा धेरै हेर्दा पनि धेरै उत्तर देखिन्छ यहाँ। र उहाँको जग्गा चाहिँ उहाँको जग्गा भनेको 100, यो दुईटा जग्गा हो। उहाँको 100 अमिनीले नापेर उहाँलाई 154 फुट लेखिदिनु भएको छ। यो जग्गा उहाँको यो दुईटा किता हो। उहाँले अहिले पनि 158 भोग गर्नुभएको छ। यो तलतिरको 106 पुगेर पनि
ठाडो
अझै धेर छ होइन?
अझै अहिले पनि धेर छ उहाँलाई।
उहाँको अनुहारसहितको अर्को एउटा लामो ठाडो हिँड्थ्यो
अहिले पनि 100 यो अमिनीले यो लेखेर चाहिँ 154 फुट उहाँको राखिदिएको। यो दुईटा कितादेखि मास्लो फेरि हाम्रो दुईटा किता चाहिँ यो चाहिँ मेरो मिसेसको नाममा भएको यो जग्गा हो।
कहाँबाट होइन, यहाँबाट खिच्नुपर्छ क्या भाइ, छोडिदेऊ हो, यहाँबाट भाइ मिस ब्याक थोरै क्यामेरा ब्याक गर्नु।
यो पनि दुईटा छ होइन, एउटा मेरो सालोको नाममा, एउटा मिसेसको नाममा छ। यो 36 फुट र 22 फुट यो छ। उहाँकोदेखि यो चाहिँ उहाँकोदेखि मास्लो हाम्रो किता हो। उहाँले अब अहिले दाबी गर्नुभएको यता 3-4 फुट किला सारेर अध्यक्षले भनेको यो ठाउँ हो।
मान्छे
तर उहाँले अहिले पनि फेरि चाहिँ यो अमिनी ल्याएर नापे हुन्छ।
म उताबाट पिछु हिँडिरहेको छु ल एउटा
अहिले पनि उहाँले 158 फुट भोग्नु भएको छ। यहाँदेखि यो किलोदेखि तल माथिल्लो किलासम्म गर्दा 158 फुट उहाँले भोगेर यहाँ यो अमिनीले गाडिदिएको किल्ला यहीँ छ। अमिनीले गाडिदिएको किल्ला यहाँ छ।
किला चाहिँ यो
किल्ला चाहिँ यही हो।
अमिनीले गरिदिएको किल्ला
यहाँसम्म आउँछ ठ्याक्कै।
यस्तोसम्म 104 फुट आउँदा यति
यहाँदेखि उँधो चाहिँ यताको।
तल्लोको पार हो।
हजुर हजुर।
यो उहाँले उपभोग गरिरहेको छ पहिलेदेखि नि। उहाँलाई पनि थाहा छ यो जग्गा तल्लो पर्छ भनेर, त्यसैले उहाँले पक्का वाल चाहिँ यहाँसम्म मात्रै लानु भएको छ।
यो वाल चाहिँ
उताकै पहिले त्यो अँध्यार कोही बस्ने यसो गली सली के थियो।
म बालकृष्ण कार्की, उर्लाबारी 1। हाम्रो बसोबास यहाँ बुवा चाहिँ 22 सालदेखिको बसोबास हो हाम्रो। म 24 साले मान्छे हुँ र म सानामा पहाडबाट कहिले कहिले यसो 7-8 वर्ष 10 वर्षदेखि नै यहाँ आउँथेँ, कहिले कहिले हिउँदामा र पहाड जान्थेँ। र मलाई यावत कुरा सुरुदेखि नै यहाँको लगभग मोटामोटी कुरामा थाहा छ। यो हाम्रो यो यहाँदेखि उँधोको किता भनेको हाम्रो सिंहबहादुर मानबहादुर भन्ने अहिले उहाँहरू लेटाङमा हुनुहुन्छ, बसोबास उहाँहरूको 3 बिघा हो। यहाँदेखि उँभो चाहिँ यहाँ यो साँधेदेखि उँभो चाहिँ यहाँदेखि उँभो हाम्रो चाहिँ लगभग 9 बिघा जति हाम्रै जग्गा हो। त्यहाँदेखि उँभो धनबहादुर गौतमको थियो। तल्लो छेउमा हाम्रो भीमबहादुर खड्काका बुवाहरूको परिवारको 3 बिघा थियो। यहाँ 4 5 5 6 घर मात्रै थियौँ हामीहरू। उहाँले लिनुभयो। र त्यस पछाडि जस्तो नैनसिंह पाण्डे पनि आफ्नो एउटा उहाँले मालपोतमा जागिर धेरै वर्ष गर्नुभयो, पहाडतिर हुनुहुन्थ्यो कता कता, त्यस पछाडि बेलबारी आउनुभयो। उहाँले यो भोगचास गरेको पनि होइन र नैनसिंह पाण्डेले यो आली सारेको पनि होइन। नियतवश उहाँले त्यस्तो जग्गा आफूले भोगचास पनि गर्नु भएको छैन, अध्या ठेक्का त्यस्तै त्यस्तै दिएर बस्नुभयो। तर अब लामो समयको चाहिँ भोगचासले गर्दाखेरि तपाईँको गोरु हिँड्दा के हुँदा भत्किँदा पछि आएर ट्र्याक्टरहरू लाउँदा पनि अलिकति भोगाइमा तलमाथि हाम्रो जग्गाहरू सर्छ स्वाभाविकै। तर पनि हाम्रा नक्साहरू भएको कुरा हामीले नक्सामा हेरेर पूर्जामा हेरेर आफ्नो के कति छ भनेर एउटा सीमा कायम गर्न सक्छौँ। हामीले एउटा प्राविधिक रूपमा यी किताहरू हामीसँग जन्मिसकेका छन्। कसैको पूर्जा होला कसैको नहोला, भए पनि जे भए पनि 36 सालमै नाप नक्सा हो, 36 सालमै यो चाहिँ आफ्नो चाहिँ आकार लिइसकेको छ यसले। त्यसो हुँदाखेरि हामीले यस्ता कुराहरू तेरो पूर्जा छ मेरो छैन भन्नुभन्दा पनि आफ्नो पूर्जाभरिको माटो एउटा छिमेकमा मन मिलाएर बस्नु त्यो उपयुक्त लाग्छ हामीलाई र बस्न अनुरोध पनि गर्छु म। र वास्तवमा नैनसिंह पाण्डेको पनि गुनासो उहाँलाई मोटामोटी रूपमा मेरो आफ्नो भोगचासभरिको जग्गा छ, केही भोगचास तलमाथि भएको छ भन्ने कुरो उहाँलाई अनुभव छ। उहाँलाई त्यो चाहिँ उहाँले बुझिसक्नु भएको छ। उहाँ त्यही विषयमा धेरै वर्ष काम गरिसक्नु भएको मान्छे हो। तर उहाँको गुनासो के भनेदेखि जस्तो यो आली सार्दा पनि मलाई नराखिकन अलिकति एउटा मलमपट्टि नलाइकन दुखेको मनलाई थोरै मलम लगाएर साथीभाइ राखेर सहमत तरिकाले भद्र बलाजमी तरिकाले सारिदिएको भए हुन्थ्यो भन्ने उहाँको पनि गुनासो छ। र अर्को कुरो जस्तो न्यायिक समितिमा जाँदा पनि हाम्रो उपमेयरले चाहिँ तपाईँ यहाँ होइन अदालततिरै जानु भनिदिनु भयो अरे, उहाँले पनि त्यो उहाँले नभनिदिँदाखेरि हामी न्याय माग्न गएका मान्छेलाई न्याय दिलाउँदा उहाँको कार्य क्षेत्रभित्रको न्याय हामीलाई दिलाउँदाखेरि त्यो चाहिँ हामी एउटा सुनमा सुगन्ध सम्झिन्थ्यौँ। र त्यस्तै कुराले चित्त दुखाइ भएर उहाँले अलिकति यो मिडियामा जाने कता जाने जानुभयो। वास्तवमा यो जानु पनि नराम्रो कुरो होइन, राम्रो कुरो हो। यो समयको उपभोग हामी सबैले गर्नुपर्छ। छिमेक भनेको एउटा दाजुभाइभन्दा ठुलो सम्बन्ध हो, छिमेकलाई हामीले कायम गरेर बस्नुपर्छ। र वास्तवमा नैनसिंह पाण्डेको जग्गा भोगाइमा उहाँको श्रेष्ठ अनुसार छ, पुग्छ। यो लालबहादुर खड्कैको हो जग्गा, उहाँको यति आउँछ। किनभनेदेखि यो श्रेष्ठले देखाउँछ, अध्यायले देखाउँछ, सबै कुरा देखाउँछ। र उहाँले आफ्नो चाहिँ उहाँले आफ्नो पुगिसकेपछि अर्काको जग्गा छोडिदिनुपर्छ र सहमत गरेर बस्नुपर्छ। यति भन्दै म मेरा दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
अब यहाँ हामीले पटक पटक नापिसक्यौँ। अब यहीँ चाहिँ समस्या के हो भने हाम्रा स्थानीय अमिनले पनि दुईचोटि नाप्नुभयो, गणेश पौडेलले आएको अमिनले दुईचोटि नापिसकियो। अब त्यस पछाडि नगरपालिकाको न्यायिक समितिमा नि हामी बसेर नगरपालिकाको अमिनले नापेको मान्ने भनेर उहाँबाट हामी सहमति गरेर आयौँ। यहाँ आएर कर्ण विषयहरूले नाप्नुभयो। जनप्रतिनिधि त्यहाँको न्यायिक समितिको एकजना बहिनी पनि आउनुभएको थियो, नापियो।
नापिसकेपछि फेरि 2 दिन पछाडि उहाँलाई चित्त बुझेन, म नगरपालिकाको अमिनीले नापेको मान्दिनँ, सरकारी अमिनी चाहिन्छ भनेर भन्नुभयो।
ल्याउनु भयो?
खोइ त ल्याउनु भएन उहाँले, होइन? उहाँले चाहिँ नमानेको, नभए किला ठोकिवरी हामीले चाहिँ अब यहाँका चाहिँ अब पहिले यो किला ठोकेको यो उहाँले नै आफै उखेलेपछि चाहिँ हामीले यो साँध हालेको, नैना सिंहले उखेलेर फालेपछि हामीले यो चाहिँ साँध मास्टर सारेकै हो, यो चाहिँ हामीले सारेको, यो चाहिँ यहीँको म छिमेकी हो।
किला कहाँ ठोक्यो? कसले आफै ल्याउनु? कसले सारेको? तपाईँ स्थानीय हो कि यो घर आफन्त हो?
यो तपाईँको ड्रेन नाप्दाखेरि पनि यो बाटो हामीले ड्रेन बनाउँदा पनि गोपाल भट्टराई र गणेश पौडेलले 10 दिन नापेका छौँ हामीले। यहाँ कसको जग्गाको मुख कति फुट बढी छ, कसको कति कम्ती छ, करिब करिब हामीलाई एकिङ छ यहाँ। तर समस्या यही मात्रै हो। अब मेरो बुझाइ चाहिँ के हो भने मेरो श्रेष्ठता नक्साभन्दा 2 फुट 4 फुट बढी छ भने मैले छोड्नुपर्छ र कसैले को पुगेको छैन भने चाहिँ उसले खोज्नुपर्छ भन्ने नै हो।
उनी पनि त्यही भन्छन्।
तर यहाँ चाहिँ के छ भने उहाँ आफै के भन्नुहुन्छ भने अर्काको चाहिँ फाइल बोकेर हिँड्दाखेरि छोड भन्नुहुन्छ, धेर भयो भने उहाँ आफू चाहिँ किन नछोड्ने त? नगरपालिकाको नीति नै मान्दिनँ भन्नुहुन्छ, स्थानीय तहको नीति नै नमान्ने नगरपालिकाभित्र बसेर त्यो त अब मिल्दैन होला। समस्या यहाँ हो। अब यो कुरामा चाहिँ नगरपालिकाले अलि एक्सन लिएर काम गर्नुपर्छ कि भन्ने कुरा हो। यो एकजनाको कारणले उहाँले मिडियामा के भनेर दिनुभयो भने नम्बरी जग्गा मेरो, यहाँ हामी 20-21 घर छौँ, 21 घरमा 8 जनाको मात्रै धनी पूर्जा छ। अब यो धनी पूर्जा नहुनेको 36 सालमा फेलु भएको जग्गा चाहिँ सम्पत्ति नै होइन भने चाहिँ त्यो बेग्लै कुरा हो, मैले नबुझेको कुरा। अनि यहाँ धनी पूर्जा हुनेले चाहिँ धनी पूर्जा नहुनेलाई थिचोमिचै गर्ने पेलिरहने हो भने चाहिँ यस्तो नीति त अब नहुनुपर्ने हो नेपालमा।
यो हामीले जानेको चाहिँ सबै यो गुन्डा ल्याएर भत्काएको पनि होइन, काइला भाइले ल्याएर चाहिँ आएर चाहिँ भत्काइदिएको हो। उसैले ल्याएको, गुन्डागारी गरेको होइन यसले। हामी सबै देख्छौँ, देखेको छ, जानेको छ, सबै हेरेका छौँ, छिमेकी हौँ हामी। तर काइलाले जेठाले दाजुले नभगाइदिँदाखेरि काइलाले आएर भत्काइदिएको।
को काइला को
काइलाले भाइ काइलाले भत्काइदिएको, उसकै नैना सिंहको भाइ काइला उसैले भत्काएको।
कसको भाइ?
खोइ त अहिले बोल्न मानेन नि त त्यहाँ, त्यति मैले भत्काइदिएको भनिदिएको छु भने त सकिन्थ्यो त, मानेन नि त। हामीले जानेको नि छिमेकमा सबै कुरो रिस उठेको होला, अब यसले बाटो बनाएको रिस उठेको होला सबैजनालाई।
तपाईँले देख्नुभयो नैना सिंहको भाइले त्यो के अरे सदियार लगाएको भत्काएको देख्नुभयो?
अनि सजर लगाएको छैन, देख्यौँ हामीले।
अनि कसरी तपाईँले भन्नुभयो?
तर भाइले चाहिँ नैना सिंहका भाइले चाहिँ आएर भत्काइदिएको हो।
तपाईँले देख्नुभयो त त्यो भत्काएको
देखेको छिमेकले हामी देख्छौँ, देखेको हामी सबै हेरेका, रमित हेरेका हौँ हामी। देखेको कुरालाई देखेको भन्नु पर्यो नि त, बुढी मान्छे सबै फुल्या मान्छेले नभएको कुरा आरोप मात्रै लागेको, यो कुरो आरोप मात्रै लागेको।
यो चाहिँ आरोप मात्रै लागेको।
मेरो नाम टेवा भट्टराई हो। म सामाजिक अभियन्ता पनि हो। म स्थानीय यहाँको वडा नम्बर 1 वासी पनि हो र सम्पूर्ण सबैमा नमस्कार छ। यो चाहिँ एउटा अहिले जुन मिडियामा अहिले यो कुरा चाहिँ भाइरल भएको हामीलाई थाहा भएको छ। यो खास हाम्रो विचारमा र मेरो मैले थाहा पाएसम्म चाहिँ के हो भने यो मुख्य कुरो जग्गाको साथ सिमानाको विषयमा सबैभन्दा ठुलो कुरो पहिला प्राविधिक जग्गा नापजाँच गर्नुपर्छ। यो प्राविधिक ल्याएर नापजाँच गरिसकेको कुरा पनि भएको भन्ने कुरा भएर साथ सिमाना सरेको भन्ने कुरा छ। यो नगरपालिकाबाट आएको अमिनले नापजाँच गरेको भन्ने कुरा छ, हैन?
कुरा छ कि तपाईँले देख्नुभएको हो? कुरा छ
अब यो भएको भन्ने कुरा यहाँको कुरा बुझियो। अब यदि दुवै पक्षलाई, पक्ष विपक्ष नैनसिंह पाण्डे र लालबहादुर खड्का बीचको कुरा हो, जग्गाको विषय विवाद, यहाँ वडा अध्यक्ष तिलक कुमार पाण्डेलाई दोषारोपण गर्नु यो व्यर्थ छ। अब नातामा जो पनि वडा अध्यक्ष हुन्छ, प्रधानमन्त्री हुन्छ, कोही न कोहीको नाता त परेको हुन्छ। तर उहाँले जहाँसम्म तिलक कुमार पाण्डेले चाहिँ एउटा न्यायिक तरिकाले, निष्पक्ष तरिकाले उहाँले गर्नु नै हुने हो।
होइन? यस्तो गणतन्त्रमा प्रधानमन्त्री हुन्छ, यता वडा अध्यक्ष हुन्छ, वडा सदस्य हुन्छ, त्यो अलग्गै कुरा छ क्या। के भएको चाहिँ के हो यो?
यो जग्गाको कुरामा चाहिँ के हो भने यो चाहिँ यदि नगरपालिकाबाट नापजाँच गरेको कुरामा नैनसिंह पाण्डेलाई यो चित्त नबुझे लालबहादुर खड्काले चाहिँ नापेको जग्गामा वडा के अरे नगरपालिकाबाट जुन अमिन ल्याएर नापिएको छ त्यो कुरामा यदि चित्त नबुझे उहाँले ननसिंह पाण्डेले चाहिँ नापी विभाग बेलबारीबाट नापजाँचको लागि प्राविधिक ल्याएर नापजाँच गरेर स्थानीय वडाको जनप्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्यहरूलाई रोहरमा राखेर यहाँको भद्र भला मेयरलाई राखेर नापजाँच गरेर वास्तविकता के हो, यथार्थ भनेको निश्चित रूपमा ती निष्कर्ष निस्केर ती समाधान हुने कुरो हो। यति ठुलो बनाइरहनु पर्ने कुरा यो होइन। यो चाहिँ के हो भने यहाँ तिलक कुमार पाण्डे चाहिँ वडा अध्यक्ष भइसकेपछि विकासका अवधारणाहरू क्रमिक रूपले बढ्दै गइरहेको छ। कतिपय साथीहरूलाई अलिकति राजनीतिक प्रतिशोध पनि हुनसक्छ। अर्को कुरो पाण्डे पाण्डे भएको हुनाले, काका भतिज भएको हुनाले आन्तरिक घरासी द्वन्द्व समस्या पनि भएको भएर यो प्रतिशोधको कुरा भएको भन्ने मलाई चाहिँ लाग्छ।